20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
नमस्कार, निर्वाचन विशेष वार्तामा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। प्रदेश नम्बर 2 मा स्थानीय निकायको तेस्रो चरण अन्तर्गतको हिजो 8 जिल्लामा निर्वाचन सम्पन्न भएको छ। अधिकांश स्थानीय तहमा मतदान गणना भइरहेको छ। केही ठाउँमा विवाद झिकिएको छ। तैपनि विवाद मिलाउने र सहमतिमा अगाडि बढ्ने प्रयास भइरहेको छ। बारागढी गाउँपालिकाको मतगणनामा अवरोध देखा परेको हो। मतगणना केन्द्रमा माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यात्ने प्रयास गरेपछि बारागढी गाउँपालिकाको मतगणना रोकिएको हो। माओवादी केन्द्रका एक प्रतिनिधिले आफू नभएको बेला मतपेटिका खोलिएको भन्दै उनीहरूले विवाद झिकेका हुन्। सुस्त गतिमा प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्जमा मतगणना जारी छ र त्यहाँको मतगणना प्रतिशतका बारेमा आधिकारिक जानकारी दिएको छैन, तर 100वटा मत गन्दाखेरि 17वटा बदर भएको अर्थात् 17% तथ्याङ्क प्रारम्भिक रूपमा आएको थियो र यसो हेर्दाखेरि बदर मतको सङ्ख्या यही हिसाबले हुने हो भने बढ्न सक्ने सम्भावना देखिन्छ। तैपनि मतपेटिकामा कैद भएका मतदान भइसकेपछिको अवस्थामा जबसम्म बाहिर आउँदैन थाहा हुँदैन कति प्रतिशत, अर्थात् मतदाता शिक्षाको अवस्था कस्तो, कुन ढङ्गले प्रभाव पार्यो जनतामा, त्यो भित्रको अवस्थाले दर्शाउनेछ। 136 स्थानीय तहमध्ये करिब 130 स्थानीय तहमा मतगणना जारी छ। संयोगले आज असोज 3 गते, आजभन्दा 2 वर्ष अगाडि नेपालको संविधान जारी भएको थियो। संविधान दिवस पनि आज मनाइएको छ। संविधानको कार्यान्वयनको सन्दर्भमा निर्वाचन महत्त्वपूर्ण कडीको रूपमा हेरिएको छ। तीनवटा निर्वाचन संविधानसँग दृष्टिगत गरी अगाडि बढाइएको छ र त्यो स्थानीय तह, प्रदेश र केन्द्रीय सभाको निर्वाचनलाई इङ्गित गरेको छ। अर्थात् केन्द्र, प्रदेश र स्थानीय तह तीन तहमध्ये स्थानीय तहको 3 चरणमा निर्वाचन सम्पन्न भइसकेको छ। परिणाम मात्रै आउन बाँकी छ। निर्वाचन आयोगले 5 दिनभित्र सबै परिणाम आइसक्ने जनाइसकेको छ। आज हामीलाई यिनै विषयहरूमा केन्द्रित रहेर छलफल र विश्लेषण गर्नेछौँ। स्टुडियोमा हामीसँग राजनीतिक विश्लेषक सि. के. लाल हुनुहुन्छ। सि. के. लालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
अहिलेको अवस्थामा देशमा जति आराम हुनुपर्ने हो त्यति त आरामै छ भन्नुपर्छ।
अब हामी यो कार्यक्रम आरम्भ गर्न चाहन्छौँ यहाँसँगको वार्ताका माध्यमद्वारा।
हुन्छ, सुरु गरौँ।
यो तान्दा तान्दै 2 नम्बर प्रदेशमा निर्वाचन असोज 2 गते सम्पन्न भयो र 73% निर्वाचन आयोगको तथ्याङ्क छ। कुनै कुनै ठाउँमा 75% सम्म मतदाताको सहभागिता देखियो। यो निर्वाचनलाई यहाँले कुन रूपमा लिनुभएको छ?
पहिलो कुरा त के भने यो संविधानसँग नै विमति भएकाहरूको सङ्ख्यामा मात्रै हुँदैन, हेर्नु हुँदैन। बीज कहिले पनि धेरै चाहिँदैन। बीज भनेको बोरामा हुन्छ, ट्रकमा बोकिँदैन।
त्यसैले यो संविधानसँग असहमति हुनेको लागि शहीदहरूको मसीको साटो शहीदहरूको रगतले लेखिएको संविधानको एक थरीको लागि आज संविधान दिवस हो भने अर्को थरीको लागि कालो दिवस हो। त्यसैले यो संविधान अन्तर्गत भएको निर्वाचनको न त्यसमा खुसी हुनुपर्ने कारण छ, न त्यसमा दुःख मनाउ गर्नुपर्ने कारण छ। किनभने यो संविधान नै यस्तो विभेदकारी छ कि जुन राजनीतिक खेल हो त्यो खेल मैदान बाङ्गो छ, यसको नियम विपरीत छ र यो सञ्चालन गर्नेहरू एकपक्षीय छन्। त्यसैले यो निर्वाचनको बारेमा धेरै टिप्पणी गर्नु परेन। निर्वाचन पञ्चायतकालमा पनि हुन्थ्यो, जनमत पनि पञ्चायतकालमा पनि भएको हो। दोस्रो कुरा, एक त संविधान विवादित भएको बेला, दोस्रो कुरा बाढीले त्रस्त भएको मधेसमा राज्यले झन्डै 1 लाख सुरक्षाकर्मी ओह्रालेर सञ्चालन गराएको निर्वाचन हो। त्यसमा जुन किसिमको हुनुपर्ने हो त्यो भएको हो। तेस्रो कुरा, यो 2 नम्बर प्रदेश जसलाई भनिँदैछ, यो 2 नम्बर प्रदेशका कमसेकम 15 देखि 20 लाख युवा विदेशमा काम गर्छन्, ती त यो मतदानमा सहभागी छैनन्। त्यसैले जुन प्रतिशत भयो त्यसले के देखायो भने अहिलेको सत्ताधारीहरू जुन छ, जुन कि 16 बुँदे षड्यन्त्रदेखि सुरु भयो, कालो दिवसमा कालो संविधान रगतले लतपतिएको संविधान जारी भयो, आजसम्म ती आफ्नो बाटोमा तिनको विजय अभियान निरन्तर चलिरहेको छ। हारेकाहरू हारेकै अवस्थामा छन्।
यसलाई तपाईँले जुन हारजितको रूपमा लिइराख्नु भएको छ, त्यो त्यसरी हो भनेर भन्न नमिल्ने आधारहरू पनि छन्। जस्तो
बिल्कुल
अहिले संविधानलाई एउटा कार्यान्वयनको सन्दर्भमा यो निर्वाचनलाई लिएको छ। जनता जुन मतदान गरेका छन् उहाँहरू कालो दिवस मनाउनलाई मतदानमा भागी लिएको पक्कै पनि होइन।
यो तपाईँलाई
निर्वाचनले जनअधिकारलाई संरक्षण गर्ने र 20 वर्षपछि जुन सम्पन्न भएको छ त्यसमा एउटा बाढीको बावजुद पनि यति सङ्ख्यामा उपस्थित हुनु यसलाई एउटा उपलब्धि नै ठान्नुपर्ने भनेर विश्लेषण भइरहेको छ।
होइन, त्यो विश्लेषण गर्न मिल्छ। कुरा के हो भने भोज चाहे बिहेको होस् वा श्राद्धको, भोज खान आउने उति नै हुन्छन् लगभग। बरु श्राद्धकोमा बढी आउला, दुःखमा चाहिँ छुटाउनु हुँदैन भनेर, बिहेमा बरु कम जालान्, सुखमा नगए पनि हुन्छ भनेर। त्यसैले यो श्राद्धको भोज भइरहेको हो। यो कमसेकम 5 दर्जन मधेसी शहीदहरूको श्राद्धको भोज हो। श्राद्धको भोज खान आएका छन्। त म तपाईँलाई एउटा सुनाऊ। एकपटक के भयो भने नेपोलियनले हेर्न आएको जनतालाई देखाएर उसको कमान्डरले भन्यो कि तपाईँ त कति लोकप्रिय हुनुहुन्छ, हेर्नुहोस् त यति धेरै मान्छे तपाईँलाई हेर्न आएका छन्। अनि उनको जवाफ के थियो भने मलाई यहाँ झुन्ड्याउने हो भने योभन्दा धेरै मान्छे हेर्न आउँछन्। त्यसैले यो जसलाई उत्सवको माहौल भनिँदैछ नि, यो उत्सवको माहौलबाट धेरै चाहिँ विचलित हुनु हुँदैन। सद्दाम हुसैनको इराकमा त 90% भन्दा बढी भोट त पाउँथ्यो त सद्दाम हुसैनले। आखिर एउटा के अरे मुसा जस्तो प्वालमा गएर मृत्युवरण गर्नुपर्ने अवस्था त आयो। त्यसैले जबसम्म आधारभूत मुद्दाहरूको निर्क्योल हुँदैन, प्रक्रियामा सहभागी भयो भन्दैमा त्यसको आधिकारिकता स्थापित हुँदैन। पञ्चायत त 30 वर्ष टिकेको हो नि। 30 वर्षमा कतिवटा निर्वाचन भयो, कतिवटा स्थानीय निर्वाचन भयो, कतिवटा राष्ट्रिय पञ्चायतको निर्वाचन भयो, जनमतमा कति सहभागी भए, तर त्यो आधारभूत रूपमै गलत भएको हुनाले आधारभूत रूपमा गलत भएको कुरालाई प्रक्रियाद्वारा स्थापित गर्न मिल्दैन।
सिकेलालजी, तपाईँ जस्तो बौद्धिक व्यक्तित्व जसले मधेस मामिलामा कलम चलाएर देश विदेशमा ख्याति आर्जन गर्नुभएको छ
मैले मधेस मामिलामा मात्रै होइन, राष्ट्रिय मामिलामा र अन्तर्राष्ट्रिय मामिलामा पनि टिप्पणी गर्छु।
र हो अहिले
कुरा के हो भने अनुहार हामी देख्न साथ मधेस मामिलाको ठप्पा लगाउने चलन छ के। यहाँ कोही खस आर्य बस्या भए तपाईँ त राष्ट्रिय व्यक्तित्व भन्नुहुन्थ्यो होला, तर यहाँ मधेसी बस्न साथ चाहिँ मधेस मामिला जोडिन्छ।
त्यसो भन्न खोजिएको होइन। संविधान सर्वस्वीकार्य तर्फ अगाडि बढ्न लागेको र जनताले समेत यो कुरोलाई स्वीकार गरिसकेको कुरो निर्वाचनकै माध्यमबाट जनताको अभिमतबाट प्रष्ट देखिन्छ। संविधान संशोधनका कुरा, त्यसमा पनि परिमार्जन सहितको विषयवस्तु यो एउटा राजनीतिक मुद्दा हो र योसँग गाँसिएका कुराहरू प्रजातान्त्रिक प्रक्रिया एउटा प्रक्रियाका माध्यमबाट निर्कोल गर्ने अवस्थामा सम्बद्ध दलहरू संविधान सभाबाट जारी भएको संविधान पछिका संसदमा प्रयास भएको छ र त्यसका लागि सत्ताधारी नेपाली काङ्ग्रेसले पनि माओवादीसँगै यसमा चाहिँ प्रयास जारी नै राखेको बताइरहँदा यसरी टिप्पणी गर्नुभन्दा यसलाई एउटा मिलन बिन्दुको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने मान्छेले अपेक्षा गरेको हुन्छ। यसमा तपाईँले सकारात्मक
यसमा मिलन बिन्दुको कुरा आउँदैन। तपाईँलाई म उदाहरण दिउँ। पञ्चायतकालमा गणेश मानजी जहिले पनि पञ्चहरूले के भन्थ्यो भने अब त जनमतपछि बालिग मताधिकार आयो, तपाईँहरू निर्वाचित भएर आउनुहोस्, संविधान परिवर्तन गर्नुहोस्। अनि उनको जवाब के हुने गर्थ्यो भने गधालाई धोएर घोडा बनाउन सकिन्छ, हेर्दा त उस्तै देखिन्छ, सकिँदैन नि। त्यसैले यो जसरी पृथ्वीनारायण शाहले ठुलो दुखले आर्जेको मुलुक थियो, यो तीन थरी दलहरूले 16 बुँदे षड्यन्त्र मार्फत ठुलो दुखले लेखेको संविधान हो। यसमा चाहिँ संशोधन हुन्छ भने आसमा कोही बस्छ भने गोरु ब्याउला अनि बिगौती खान पाउला भने जस्तै हो। त्यो संविधान, यो संविधानमा संशोधन हुने भए त अस्ति भइसक्या हुन्थ्यो नि। एमाले हुन नदिएको जुन भनिरहेछ नि, त कुटे जस्तो गर, म रोएको जस्तो गर्छु भने मात्रै गरे हो नि त। यो संविधानमा संशोधन हुँदै हुँदैन भए पनि आधारभूत रूपमै विभेद रहेको संविधानको यो पुनर्लेखन बाहेक जसरी योभन्दा अगाडि अहिले 70 वर्षको सातौं संविधान हो यो, योभन्दा अगाडिको 6वटा संविधान चाहिँ डस्टबिनमा मिल्क्यो, यसको गति पनि अन्ततः हुने त्यही नै हो। कहिले हुने भन्ने मात्रै कुरा हो। मिलन बिन्दु भन्ने तब खोजिन्छ जब बाटो एउटै हुन्छ।
सिकेलालजी, संविधानमा जुन अहिले सहभागिता जनाइएको छ नि, निर्वाचनमा सहभागिता जनाइएको हुँदा संविधानलाई स्वीकारेर न जनाइएको हो र संविधान स्वीकारेपछि त्यहाँ संसदभित्र पनि यो पक्ष र विपक्ष भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समर्थन नगर्दाखेरि न यो अवस्था आएको हो। धेरै विधेयकहरू संसदभित्र हुन्छ, कुनै पास हुन्छ, कुनै फेल हुन्छ, तर एउटा प्रक्रियागत तरिकाले अगाडि बढ्दाखेरि कोही बेला पास भएको हुन्छ, कोही बेला ढिलो चाँडो त्यसमा संशोधन गरेर अगाडि बढाउने प्रयास पनि भएको यही उदाहरणहरू प्रशस्त छन् नि, विदेश जानै पर्दैन नि।
बालकृष्णजी, सामान्य ऐन संशोधनको विधेयक र संविधान संशोधन बिल्कुलै फरक कुरा हो। संविधान भनेको विधेयकहरूको अरू ऐन कानुनहरूको आमा हो। त्यसैले संविधान संशोधनले देशको भविष्य निर्धारण गर्छ, दिशा निर्दिष्ट गर्छ। यो संविधान नस्लीय संविधानले खस आर्यको वर्चस्व सृजना गरेको छ र वर्चस्वशाली समुदायले आफ्नो वर्चस्व कहिले पनि सङ्घर्ष बेगर छोड्दैन, त्यो त देखिसकिएको नि। 5 दर्जन मधेसीको शहादतको बावजुद संविधान त संशोधन भएन, माग त पुरा भएन। त्यसपछि के भनियो भने सरकार परिवर्तन भएपछि संशोधन हुन्छ, सरकार परिवर्तन भएपछि त संशोधन भएन। त्यसपछि भन्यो पहिलो चरणको निर्वाचन पछि हुन्छ, संशोधन भएन। दोस्रो पछि हुन्छ, भएन। तेस्रो पछि हुन्छ, भएन। अब तपाईँ नै भन्नुहुन्छ कि निर्वाचनमा भाग लिएपछि त संविधान स्वीकार्य ठहरियो भन्दाखेरि यसमा संशोधन गर्नुपर्ने कसलाई र किन दरकार?
तर जुन कुरोमा संशोधनको माग छ असन्तुष्ट पक्षको, त्यसका लागि त एउटा प्रक्रिया छ, त्यो प्रक्रियाका माध्यमबाट अगाडि बढेर न संशोधनमा जाने हो भन्ने बित्तिकै कुनै पनि कुरा हुँदैन।
एकदम सही कुरा हो।
नेपालमा मात्र होइन, संसारमा जहाँ पनि असन्तुष्ट पक्षलाई सम्बोधन गर्नलाई विभिन्न प्रकारका प्रक्रियाहरू र त्यसका मागहरू अगाडि बढाएको हुन्छ र नेपालमा पनि त्यही भएको हो। असन्तुष्ट पक्षले जुन कुरोहरू उठाउनुभयो उहाँहरूले र कसरी सहमतिमा आउनुभयो त, निर्वाचनमा भागै लिन्न, संविधानमा संशोधन नभएसम्म चुनावमा भाग लिन्न भनेर उहाँहरूले भन्नुभएको होइन।
राजपाका अध्यक्ष महेन्द्र ठाकुरले भन्नुभयो होइन?
उहाँहरूले गल्ती गर्नुभयो, उहाँहरूले गल्ती गर्नुभयो,
अनि उहाँहरूले केही देखेर उहाँहरूले चाहिँ समर्थन गरेर चुनावमा जानुभयो।
उहाँहरूले अहिले 5 दर्जन मधेसी शहीद जुन भए, एकछिनलाई मान्लियौँ तिनी अहिले स्वर्गबाट ओर्ले भने महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव कोही तिनका अगाडि उभिएर भन्न सक्छन् हाम्रो ज्यान चाहिँ किन गयो, के प्राप्ति भयो, यो देश नेपालको लागि शहीद भएका हुन् नि, मधेसी शहीद मात्रै होइन, नेपाली शहीद हुन्। र तपाईँ जुन प्रक्रियाको कुरा गर्दै हुनुहुन्छ, कानुनमा तपाईँ कतिको कानुन पढ्नु भएको छ, पहिलो कुरा उद्देश्य हुन्छ, त्यसपछि प्रक्रिया हुन्छ अनि परिणाम हुन्छ। तपाईँ उद्देश्यमै यहाँ विमति छ, उद्देश्यमा विमति भएपछि राजनीतिक दल भनेको त के हो, घोडा हो, एउटा घोडा चढ्ने हो, त्यसले चाहिँ बाटोमा लत्तो छोड्यो भने अर्को घोडा खोज्ने हो, अर्को राजनीतिक दल आउला। राजपा अथवा फोरम अथवा समाजवादी के के जाति गए भन्दैमा मधेसको मुद्दा त समाप्त भएको त होइन नि त।
अब यो मधेसीहरूको जुन कुरा यहाँले गरिराख्नु भएको छ, नेपालकै उहाँहरू नागरिक र नेपालभित्रकै वर्ग, कुनै बाहिरको वर्ग होइन र उहाँहरूले पनि त्यो अवस्था बुझेर पहाड वा मधेस सबै मिलाएर नेपाल अगाडि बढ्ने हो भनेर एउटा सामूहिक सोच विकसित भएको र त्यो अनुसार चाहिँ बढ्ने र उहाँहरू पनि सहमतिमा आएको। अबको राजनीतिक वातावरण यो नेपालमा सबैलाई अगाडि बढ्ने र विकास निर्माणमा जाने राजनीतिक स्थायित्वका लागि के के गर्नु पर्ला जस्तो यहाँलाई लाग्छ?
यो संविधान अन्तर्गत नेपालमा राजनीतिक स्थायित्व सम्भव छैन। कस्तो भने ठुलै जतिसुकै ठुलो बाँध बनाउनुहोस्, त्यहाँ चाहिँ सानो प्वाल पारिदियो भने बाँध त भत्किन्छ र त्यो प्वाल यो संविधान जारी भएकै दिन चाहिँ पारिएको हो। 60 जनाको शहीदको, नेपाली शहीद म भन्दैछु, नेपाल चाहिँ समानतामा आधारित, न्यायमा आधारित, सत्यमा आधारित संविधान होस् भनेर नेपालकै लागि शहीद भएका हुन् तिनीहरू। मधेसी शहीद मात्रै होइनन्। शहीदको रगतको हिसाब नचुकाएसम्म देशले सही बाटो समात्न सक्दैन। त्यो त सामान्य कुरा हो नि त। राणाहरूले शहीद गर्दाखेरि राणाशाही त गयो, पञ्चायतले नेपालीलाई दुर्गानन्द झा लगायत, लक्ष्मीनारायण झा लगायत, यादव बन्धुहरू लगायतलाई शहीद बनाउँदा त पञ्चायत त गयो हैन। बहुदलीय व्यवस्था अन्तर्गतको जुन किसिमको संविधान थियो त्यसले माओवादीका नाममा हजारौं शहीद बनाउँदा राजतन्त्र पनि समाप्त त भयो। त्यसैले शहादतमा टेकिएको संविधान शहीदहरू जेका लागि शहादत प्राप्त गरे तिनको आधारभूत रूपमा सम्बोधन नभएसम्म चाहिँ राजनीतिक स्थिरता कायम हुँदैन। जहाँसम्म विकासको कुरा हो, राजा वीरेन्द्रले विकासको राजनीति गर्नु सबै कुरा टुङ्गिसक्यो भने त जनमतपछि नै भन्या होइन नि त। अनि किन यो काङ्ग्रेस कम्युनिस्टहरूले त्यत्रा दिन लडे? माओवादीले 17,000को चाहिँ बलि प्रदान गरेको के का लागि हैन? आधारभूत मुद्दाहरू बाँकी छ यो देशमा, त्यो मान्नु पर्यो।
तपाईँले माओवादीको कुरो उठाउनु भने 15,000 व्यक्ति ज्यान गुमाउनु पर्यो। के माओवादीले भनेका सबै माग पुरा भएका छन् त? अनि तपाईँले 60 जना मधेसमा मारियो भनेर पुरै संविधानै उल्टाएर फ्याँकिदिने जस्तो कुरा गरिराख्नु भएको छ।
कुरा के छ भने
त्यो हिसाबले कुरा गर्नु भनेको त एक प्रकारले यो के भन्छ द्वन्द्व चर्काउने खालका कुरा यसमा चाहिँ समाहित हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। सबै पक्षलाई मिलाएर लगेर अगाडि बढ्दाखेरि निष्कर्षमा पुग्न सकिन्छ, समस्यालाई समाधानको बाटोतर्फ लग्न सकिन्छ।
मिलाउने जिम्मेवारी जोसँग शक्ति हुन्छ त्यससँग हुन्छ के।
सबै कुरामा नेगेटिभ सोचाइ नै मात्रै राख्ने हो भने त्यो सम्भव होला जस्तो मलाई लाग्दैन। तपाईँको विश्लेषण चाहिँ
तपाईँलाई लाग्दैन भन्दैमा सत्य परिवर्तन हुँदैन। हेर्नुहोस्, सत्यलाई तौलेर यो यति केजीको सत्य, यो चाहिँ आधा केजीको, यो एक पसेरीको भने हुँदैन। सत्य तौलभन्दा बाहिर हुन्छ। सत्यलाई गन्न सकिँदैन कि यो 17,000को सत्य हो, यो 60 जनाको सत्य हो र राणाकालको 4 जना मात्रै शहीद भएको 4 जनाको मात्रै शहीद थियो। सत्य गणन योग्य हुँदैन।
हैन। मान्छे त शहीद हुने क्रम जुन छ नि, राणा शासन कालदेखि नै अहिलेसम्मको अवस्थासम्म यो हुँदै आएको हो। बिचमा माओवादी द्वन्द्वकै क्रममा 15,000 मारिए, त्यसलाई हामीले के भन्छौँ होइन?
त्यसैको बलमा त गणतन्त्र आएको छ। त्यसै प्रकारले यो 60 जना शहीद जुन थपिएको छ त्यसको बलमा नेपाल यो भन्दा अहिले जुन नस्लवादी सत्ता कायम भएको छ यो नस्लवादबाट मुक्ति पाएर सङ्घीय समावेशी, समानुपातिक समावेशी, न्यायपूर्ण एउटा राज्य संरचनाको सृजना हुन्छ। यसलाई नकारात्मक किन भन्नुहुन्छ? नकारात्मक भएन, प्रश्न यदि उठाइएन भने त सन्तोष गरेर बस्ने भए त राणाकालमा सन्तोष गरेर त बसे त हुन्थ्यो नि त, पञ्चायतकालमा सन्तोष गरेर बसे त हुन्थ्यो नि त, 47 सालको विश्वको सर्वोत्तम संविधानमा सन्तोष गरेर बसे त हुन्थ्यो नि त। अहिले त प्रतिगमन भएको छ। अन्तरिम संविधानले दिएको अधिकार खोसिएर यो नस्लवादी संविधान लागू भएको छ भन्दाखेरि त नैतिक एउटा जिम्मेवारी बन्न जान्छ यो संविधानको विरोध गर्नु।
हैन, यो त विरोधको लागि विरोधको कुरा मात्रै हुन सक्छ यसमा।
त्यो त जहिले पनि हुन सक्छ।
किनभने
पञ्चायतकालमा पञ्चहरूले त्यही भन्थे, मुठीभर अराष्ट्रिय तत्त्व भन्थ्यो, मुठीभरकै चिम्टीभर त थियो नि त।
सिकेलालजी, यो जुन एउटा संविधान कार्यान्वयनको सन्दर्भ छ र संविधानमा भएको अधिकारको कुरा छ, फरक
त्यो सन्दर्भै छैन, संविधान कार्यान्वयनको सन्दर्भ छैन, सन्दर्भ यो संविधानको खारेजीको हो। एक पक्षले भन्छ कार्यान्वयन गर्नुपर्छ, तर त्यो सँगै एउटा के छ भने यो खारेज हुनुपर्छ।
ठिक छ, एउटा पक्ष छ, तर अहिले जो असन्तुष्ट पक्ष थिए उहाँहरू चाहिँ तेस्रो चरण अन्तर्गतको स्थानीय तहको निर्वाचनमा हो
त्यो त राजनीतिक दलको तपाईँ कुरा गर्दै हुनुहुन्छ, मुद्दा त जनताको हो नि, मुद्दा जनताको हो, मुद्दा दलको होइन।
जनतालाई दलहरूले नै गाइड गरेको छ। तपाईँले हेर्नुभयो भने गएको निर्वाचनमा पनि तीनवटा दलले प्रमुख रूपमा मत आर्जन गरेको देखिन्छ र अहिले पनि परिणाम आइरहेको छ।
एकदम।
तपाईँले हेर्नुभयो भने मुख्य तीन दल बीच नै प्रतिस्पर्धा भएको छ। निर्वाचन त जुन तरिकाले तपाईँले भन्नुभयो, तपाईँको विश्लेषणमा एउटा सैनिक राखेर सुरक्षाकर्मी राखेर यसरी गर्यो भन्दाखेरि यति राख्दा राख्दै पनि त ब्यालेट पेपर च्यात्ने प्रयास अहिले पनि हैन, यो 12को 12 गढी भन्ने गाउँपालिकामा चाहिँ भएको रहेछ।
बालकृष्णजी, यही कुरा म तपाईँलाई फेरि भनौँ, पञ्चायतकालमा पञ्चले के भन्थे भने ती चिम्टीभर जनता त सहभागी भइरहेछन्, यत्रो हरेक पटक निर्वाचन त सफल हुन्थ्यो।
भनेपछि सुरक्षा
47 सालको संविधान आएपछि हरेक पटक त निर्वाचन सफल हुन्थ्यो। माओवादी कति 7-8 जना नै थिए त्यति बेला संसदमा। त्यसैले जहिले पनि सत्यलाई सङ्ख्याले गनेर अथवा तौलेर नहेर्नुहोस्, सत्य भने सत्य नै हुन्छ। र त्यो सत्य के हो भने अन्तरिम संविधानमा यिनै दलले मानिसकेको कुराबाट चाहिँ पछाडि फर्केका हुन्, नस्लवादी संविधान लागू गरेका हुन्। जनताले कोही आकर्षणले होला, कोही लोभले होला, कोही बाध्यताले होला सहभागी भएका छन्। तपाईँले मधेसी दलहरूले पाएको भोटभन्दा धेरै बढी त तेस्रो मधेस विद्रोहमा त सडकमा उत्रेका थिए नि त। 20 देखि 25 लाख चाहिँ त मेचीदेखि महाकालीसम्म हात जोडेर उभिएका होइनन्।
त्यो एउटा प्रसङ्ग फरक ढङ्गले हेर्ने दृष्टिकोण हो। अहिले जुन प्रकारले उत्साहजनक र उल्लासमय वातावरणमा जनता, खास गरी महिलाहरू पनि यो 20 वर्षपछि भएको चुनावमा सहभागिता जुन जनाएको छ र यो बीचमा जुन स्थानीय तहलाई जनप्रतिनिधि भन्दा पनि त्यहाँका कर्मचारीहरूले सञ्चालन गर्ने, त्यसबाट उहाँहरूमा असन्तुष्टि देखा परेको हो। विकास निर्माण राम्ररी हुन सकेन, भएन। र यो दलकै कुरा गर्नुहुन्छ भने राजनीतिक दाउपेच भागभण्डाको आधारमा अगाडि बढ्दाखेरि यसमा केही विकृतिहरू नआएको भन्न सकिन्न, यो स्वीकार गर्ने कुरा हो। तर प्रत्येक 10-10 वर्षभित्र राजनीतिक उथलपुथल हुने यो हाम्रो मुलुकको जुन राजनीतिक सिनेरियो छ नि, त्यो भित्रको हामीले अवस्था हेर्दाखेरि नेपालमा तपाईँले भने जस्तो नै सबै जनताले सोच्छन् भन्ने कुरो चाहिँ पक्कै होइन।
त्यो त कहिले पनि हुँदैन। कुरा के भने तपाईँले 10-10 वर्ष जुन भन्नुभयो नि, सन् 2007मा अन्तरिम संविधान आयो, र प्रतिक्रान्ति र प्रतिगमन सन् 2015 मा भयो।
अब यो
8 वर्षभित्रै त उथलपुथल भएको हो नि त।
हो, 10 वर्षभित्रको यो
अनि अहिले त भर्खर 2 वर्ष भएको छ। यो 2015 को प्रतिक्रान्तिपछि जुन प्रतिगमन भयो संविधान मार्फत, प्रतिगमन पछि त भर्खर हामी 2 वर्षमा छौँ। अहिले नै चाहिँ यसको बारेमा एकदम सावनको गोरुले सधैँ हरियो हरियो देखा जस्तो यो सन् 2015 को संविधानपछि एक थरी छन् जो हरियै हरियो देखिरहेछन् कि अब त देशमा विकासको मूल फुट्ने भयो। जसरी पञ्चहरूले 19 सालको पञ्चायती संविधान आएपछि भन्थे नि, अब त यो देशको सबै समस्या समाधान भयो, अब त विकासको मूल फुट्ने भयो, अब त अरूले 100 वर्षमा नगरेको काम हामी 10 वर्षमा गर्ने भयो भने पञ्चहरूले गर्थे। त्यही भाषा अहिले यो संविधानको पक्षधरहरूले गरिरहेका छन्। त्यसैले
मधेस विद्रोह गर्ने र मधेसमा अहिले राजनीतिका लागि आफूलाई अग्रता कायम भएको देखाउन खोज्ने दलहरू जो स्थानीय तह निर्वाचनमा सहभागी भएर तेस्रो चरण अन्तर्गतको निर्वाचन हिजो सम्पन्न भएको छ, उहाँहरूले फेरि प्रदेश र केन्द्रको निर्वाचनको तयारी पनि गरिराख्नु भएको अवस्था छ। भित्र जोर घटाउ र उहाँहरूले गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। अहिले जुन उहाँहरूको जुन सहमति भएको संविधान संशोधनको विषय, त्यसलाई त्यति तपाईँले भने जस्तै तपाईँकै शब्दमा चर्काउने अवस्था छैन भनेर सञ्चार माध्यमहरूमा पनि ती कुराहरू आएको छ। तपाईँले लेख्नुहुन्छ, धेरै कुराहरू लेख्नुहुन्छ, राजनीतिक तपाईँलाई अरूको भन्दा बढी थाहा हुन सक्छ, त्यो आफ्नो ठाउँमा होला। तर अबको मिलन बिन्दु सबै नेपालीलाई कसरी समेटेर लग्न सकिने, त्यसका लागि तपाईँले के कस्ता सुझावहरू दिन आफूलाई उपयुक्त ठान्नुहुन्छ?
अहिले कुनै त्यस्तो सम्भावना छैन, किनभने जब संविधान नै नस्लीय छ भने यसमा मिलन बिन्दुको खोजी के छ? यो त के भने आत्मसमर्पण गर भन्या हो र एक थरी मधेसवादी राजनीतिक दलहरू, एक थरी जनजातिवालाहरू आत्मसमर्पण गरेका छन्। जसरी कि पञ्चायतकालमा 2/3 काङ्ग्रेसीहरूले आत्मसमर्पण गरेका थिए, 1/3ले जोगाएर राखेको हो। त्यस्तै अहिलेको अवस्थामा
त्यो सडकमा ढुङ्गा मुढा गर्ने र त्यो टायर बाल्नेहरू अहिले के उहाँहरू चाहिँ आत्मसमर्पण गर्नुभएको तपाईँले भन्नुहुन्छ? राजपा जो अहिले छवटा किन मिल्न गयो त छवटा पार्टी एकैचोटि?
होइन, त्यो के भयो भने फाइदा देखे। कस्तो भने लड्न, लामो कालसम्म लड्नको लागि जुन किसिमको आत्मबल चाहिन्छ त्यो उनले के देखे भने यो सङ्घर्ष लामो जान्छ, त्यो लामो सङ्घर्षको लागि आत्मबल नहुनेहरूले अब यसैमा टेबलमा त बस्न दिएनन्, अब टेबलबाट फालेको भए पनि खाउँ, पत्तल जुठो पत्तल भए पनि चाटेर भए पनि चित्त बुझाउँ भनेर गएका हुन्।
सिकेलालजी, हामी यहाँनिर एउटा ब्रेक लिन चाहन्छौँ, त्यसपछि फेरि यहाँसँगको संवाद जारी राख्नेछु। दर्शकवृन्द, आज हामीसँग सिकेलाल राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछिको अवस्था, संविधान कार्यान्वयनको सन्दर्भ र मधेसका नेता र ती दलहरूले आफ्नो जुन कार्य गर्दै अगाडि बढ्दै आएको छ त्यो सन्दर्भमा उहाँले विश्लेषण गर्दै हुनुहुन्छ। एकैछिन व्यापारिक विश्राम, त्यसपछि फेरि उहाँसँगको संवाद जारी राख्नेछौँ।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
पुनः स्वागत छ दर्शकवृन्द। अहिले हामी निर्वाचन विशेष वार्तामा छौँ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सिकेलाल। पुनः स्वागत छ सिकेलाल।
धन्यवाद।
यो 2 दशकपछि जुन निर्वाचन सम्पन्न भएको छ, यो बीचको जुन ग्याप भयो र त्यसपछि सम्पन्न 3 चरणमा यो स्थानीय तहको निर्वाचनले कुन प्रकारको यो जुन यो बीचमा भएको क्षति छ त्यसलाई कसरी पूर्ति गर्ला?
यो बीचमा के भएको थियो भने स्थानीय स्तरमा स्रोतको परिचालन र स्रोतको प्रयोगको लागि बहुदलीय संरचनाहरू थियो। त्यो बहुदलीय संरचना निर्वाचित नभए पनि आवश्यक काम त गरि नै रहेको थियो। अहिले निर्वाचित भएर आउँछन्, त्यो पहिलेको बहुदलीय संरचनामा खर्च नगरी त्यहाँ काम गरिरहेका थिए। अहिले निर्वाचित भएकाहरू करोडौँ लगानी गरेका छन्, कसैले जग्गा बेचेर, कसैले ऋण लिएर। त्यसैले सबभन्दा पहिलो काम तिनको असुली गर्नुहुनेछ। सम्भवतः भ्रष्टाचार पहिलेको तुलनामा अझ बढी बढ्ला, किनभने व्यापक लगानी भएको छ र लगानी गर्नेले जहिले पनि लगानी उठाउँछ, डुबाउनलाई त कसैले पनि लगानी गर्दैन नि त। यो जतिको महँगो निर्वाचन नेपालको इतिहासमा कहिले पनि भएको थिएन। यत्रो महँगो निर्वाचन भएपछि त्यही अनुपातले उठाउनेतिर लाग्छन् सबै तथाकथित जनप्रतिनिधिहरू भन्दाखेरि लुटपाट चाहिँ बढ्छ, लुटतन्त्र बलियो भएर जान्छ।
निर्वाचन आयोगले त आचार संहिता जारी गरेर त्यसको पूर्ण पालना गराउने प्रयास गरेको भनिरहेको छ नि।
स्वाभाविक होला, तिनले भने नै त्यही हो। बकितम र कार्यान्वयनको बीच फरक हुन्छ। अहिले आचार्य संहितामा भनिएको रकम खर्च गरेर यो उम्मेदवारहरू चाहिँ यत्रो किसिमको प्रचार गर्न सकेका होलान् भन्ने तपाईँलाई लाग्छ? इमान्दारी साथ उम्मेदवारलाई नै बोलाएर सोध्नुहोस् नि, उनले खालि के भन्लान् भने मैले त त्यति मात्रै खर्च गरेँ, साथीहरूले गरिदिए, शुभेच्छुहरूले गरिदिए। साथी शुभेच्छु जसले गरेको भए पनि लगानी भनेको लगानी हो र त्यो प्रतिफल सहित असुल गर्छन् उम्मेदवारहरूले।
भनेपछि जनताले फेरि दुःख पाउने भए तपाईँको
त्यो के भने जबसम्म मूलभूत समस्याको समाधान हुँदैन, रोग छ टाउकोमा, त्यो के भनेको संविधान नस्लवादी हो, इलाज गरिरहेछ खुट्टामा कि तृणमूल स्तरबाट चाहिँ प्रजातन्त्र माथि जान्छ भनेर।
भनाइ यसमा।
अब यो टाउको दुख्ने रोग खुट्टामा चाहिँ ब्यान्डेड लगाएर त निको हुँदैन, त्यो ब्यान्डेडको नाउँमा हुने त भ्रष्टाचारै हो नि त।
प्रमुख दलको राजनीति र मधेस केन्द्रित दलको बटम लाइनलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
प्रमुख दलको राजनीति अब सिधा सिधा के हो भने पहिलो संविधान सभामा मधेसवादीहरूको बलियो उपस्थिति थियो, माओवादीहरूको बलियो उपस्थिति थियो, जनजाति ककस काम गरिरहेको थियो, महिला ककस काम गरिरहेको थियो, दलित ककस काम गरिरहेको थियो। त्यसैले अग्रगामी संविधान बनाउनु पर्ने बाध्यता थियो। त्यो नगरेर अदालत मार्फत कु गरेर त्यो संविधान सभाको आयु समाप्त पार्न लगाइयो र एउटा गैर संवैधानिक संरचना मार्फत निर्वाचन गरेर दोस्रो संविधान सभा आयो। दोस्रो संविधान सभापछि माओवादीले के देखे भने यो देशमा गणतन्त्र एउटा आइहाल्यो, योभन्दा बढी अब सम्भव छैन। दोस्रो संविधान सभापछि एउटा चाहिँ प्रतिगमनको संविधान जारी भयो। यो संविधान ठुलो दुःखले आर्जेको संविधान हो, यसमा ठुलो लगानी छ 16 बुँदे षड्यन्त्रका हस्ताक्षरकर्ताहरूले। त्यसैले बटम लाइन मूलधार भनिने पहाडका दलहरूको, जसमा केही मधेसीहरू पनि छन्, के हो भने यो संविधानलाई जुनसुकै शर्तमा भए पनि लागू गर्नुपर्छ। यसमा अब कमा फुल स्टप परिवर्तन हुँदैन, जसरी कि 47 सालको संविधानमा भनिन्थ्यो। तिनको बटम लाइन त्यो हो कि हुन्छ संशोधन हामी नहुने देखिसकेपछि मात्रै दर्ता गर्छौँ, हुने भयो भने त दर्तै नगर्ने हो। त्यो किसिमले यो संशोधन संशोधन केही पनि गर्ने होइन, यसलाई कमा फुल स्टप केही परिवर्तन नगरी लागू गर्ने भने बटम लाइन मूलधारका दलको हो। मधेसी दलहरूको के हो भने हामी सङ्घर्ष गऱ्यौँ, तर यो विपरीत परिस्थितिमा बजार हाम्रो विपरीतमा छ, कर्मचारी हाम्रो विपरीतमा छ, सेना हाम्रो विपरीतमा छ, अन्तर्राष्ट्रिय परिस्थिति हाम्रो विपरीतमा छ। यस्तो बेलामा यदि हामी सङ्घर्ष गर्ने हो भने धेरै अगाडि यो सङ्घर्ष जाँदैन। त्यसैले यसले आत्मसमर्पणै गरेर भए पनि अहिलेलाई चाहिँ आफ्नो शक्ति सञ्चय गरौँ, जुन बेला अलिकति सहज अवस्था होला अनि विद्रोह गरौँला भनेर तिनको बटम लाइन चाहिँ त्यही हो। संविधानबाट चाहिँ तिनीहरू सन्तुष्ट छैनन्। समस्या कहाँनिर छ भने मूलधारको दलहरूमा पनि काङ्ग्रेसको एउटा ठुलो भागलाई हिन्दू राज्य भएन भने सन्तुष्टि छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिन्दू राज्य भएन भने असन्तुष्टि छ, माओवादीलाई निर्वाचित कार्यकारी भएन भने असन्तुष्टि छ, एमालेलाई सङ्घीयता पचिरहेको छैन यति पनि भन्दाखेरि यो संविधानको अहिलेको अवस्थामा हेर्ने हो भने यो संविधानमा अपनत्व र ममत्व कसैको पनि छैन, स्वार्थले गर्दा सबै एक ठाउँमा पुगेका हुन् र स्वार्थको एकता कस्तो हुन्छ भने त्यो अलिकति सानो हल्का केही विपरीत अवस्था आयो भने त्यो छिन्न भिन्न हुन्छ। जस्तो कि 47 सालको संविधान माओवादी आन्दोलन सुरु हुने बेलामा त्यसको अपनत्व र ममत्व हुने कोही पनि देखिएन र त्यो समाप्त भयो। त्यसरी नै यो तासको घर जस्तो, बालुवाको घर जस्तो सानो पानी हावाले पनि जान्छ। यो
तपाईँले भन्न खोज्नुभयो यो महन्त ठाकुर राजपाका अध्यक्ष र तिनका शीर्ष नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, महेन्द्र राय यादव, अनिल झा, उहाँहरू सबै यो आफ्नै स्वार्थमा लागेर संविधानमा संशोधनको कुरा विषयवस्तु एक ठाउँमा राखेर निर्वाचनमा भाग लिएको हो
राजनीतिक दल भनेको के हुन्छ भने त्यो एउटा संरचना हो। त्यो संरचना केही परिस्थितिभित्र काम गर्नुपर्ने हुन्छ र राजनीति उहाँ जतिजनाको तपाईँले नाम लिनुभयो त्यो मात्रै होइन, खड्गप्रसाद शर्मा ओली, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा, राजनीति सबैले गर्ने के को लागि हो भने एउटा पद प्राप्ति गर्ने र त्यो पद मार्फत यदि इमान्दार छ भने आफ्नो कार्यक्रम लागू गर्ने र बेइमान छ भने आफ्नो फाइदाको लागि कसरी के जुटाउन सकिन्छ त्यो जुटाउने हो। सायद ती मधेसवादी दलहरूको नेताहरू जसको तपाईँले नाउँ लिनुभयो तिनलाई के लाग्यो भने अहिलेको अवस्थामा जे सीमित कार्यक्रम लागू गर्न पनि पदमै पुग्नुपर्ने बाध्यता छ, किनभने तिनले एउटा राजनीतिक दल चलाउनु पर्नेछ। तिनले सायद के बिर्से भने प्रदेश नम्बर 2 मा 100% सिट राजपाले जिते पनि तिनले जुन बाचा गरेका छन् त्यो बाचा अनुसारको संशोधन यो संविधानमा सम्भव छैन र 100% सिट जित्ने राजनीतिक दल यो संसारमा हुँदैन। त्यसैले एउटा त यो हिन्दीमा भन्छ, अपनों ने हमें लूटा औरों में कहाँ दम था, कश्ती वहीं डूबी जहाँ पानी कम था। आफ्नो मान्छेले अगाडिसँग लड्न आउनेसँग पो लड्न सकिन्छ त, पिठ्युमा छुरा घुप्नेसँग लड्न सकिन्छ। मधेसको एजेन्डामा त पिठ्युमा छोडा घुपेका हुन् नि त तथाकथित, पहिले त नामबाटै मधेस हटाइदिए, त्यसैले तिनलाई अब मधेसवादी दल भन्न मिलेन, ती त राष्ट्रिय भएका छन्, राष्ट्रिय दल हैन। त्यसैले राष्ट्रिय दल राष्ट्रिय एजेन्डाको कुरा गरिरहेछन्। तपाईँको दृष्टिकोणबाट अथवा नेपालको पहाडी दलहरूको दृष्टिकोणबाट त्यो एकदम सकारात्मक उपलब्धि हो। अहिले त्यसलाई त्यसै अर्थमा लिउँ, यसको मतलब चाहिँ सबै समस्या समाधान भएको चाहिँ होइन,
भन्ने बित्तिकै कुनै समस्या समाधान हुन्छ र?
त्यो त कुनै पनि हुँदैन। तर त्यसको मतलब भन्न छोड्नु पर्छ भन्ने पनि त होइन नि त।
तर त्यो तरिका तपाईँले भने जस्तो चाहिँ त्यही हिसाबले चाहिँ चर्काएरै लग्नु एउटा त्यो, अर्को चाहिँ सहमतिमा गएर अगाडि बढ्नु। तपाईँले कसलाई चाहिँ उपलब्धिको रूपमा संसारमा जहाँ पनि
संसारमा धेरै नजानुहोस्, तपाईँ नेपालको इतिहास हेर्नुहोस्। राणासँग काङ्ग्रेसले नचर्काएको भए राणा शासन समाप्त हुँदैन थियो, बन्दुक बोकेका हुन् काङ्ग्रेसीहरूले। शाह शासनसँग नचर्काएको भए एमाले माले भनेको पार्टी नै हुँदैन थियो, तिनले त टाउकै काट्दै छिनाल्दै हिँडेका हुन्। माओवादीले तथाकथित यो बहुदलीय शासकहरूसँग नचर्काएको भए नेपालमा गणतन्त्र आउँदैन थियो, तिनले बन्दुक उठाएका हुन्। मलाई तपाईँ चर्काउने आक्षेप लगाउँदै हुनुहुन्छ, म त के सिके राउत जुन विभाजनको कुरा गर्दैछन् तिनले पनि शान्तिपूर्ण सङ्घर्षको कुरा गरिरहेछन्। मधेसमा बन्दुक उठाउनु पर्छ भन्ने एकजना गोइतजी हुनुहुन्छ, 80 वर्ष नाग्नुभयो, भारतमा आश्रय लिएर बसिराख्नु भएको छ। त्यो बाहेक कसैले त्यस्तो चर्को बन्दुक उठाउने कुरा गरेका छ पहाडी दलहरू जस्तो? छैन नि त। शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा उठाउनेलाई पनि तपाईँ चर्काउने भन्दै हुनुहुन्छ, चर्काउने कुरा भन्दै हुनुहुन्छ, आक्षेप लगाउँदै हुनुहुन्छ भने त नकर बच्चालाई चाहिँ दुध खानु पर्यो नरो है, शान्ति भङ्ग हुन्छ यो देशको भने जस्तो हुन्छ। अब कुट्ने मान्छेलाई त्यसलाई चाहिँ खुट्टामा राख्ने र सङ्घर्ष गर्नुपर्छ भन्नेलाई चर्काउने भन्न मिल्छ? शान्ति, यो शान्ति, यो मुर्दा शान्ति जसलाई कि पञ्चायतकालमा काङ्ग्रेसीहरूले भन्थे, मुर्दा शान्ति त भङ्ग हुनुपर्छ अनि न न्यायपूर्ण शान्ति आउँछ देशमा।
न्यायपूर्ण शान्तिका लागि जुन तरिकाले दलहरू होइन बन्दुक
कुन तरिकाले बन्दुक उठाउनु पर्ने, काङ्ग्रेसी जस्तो, एमाले जस्तो या माओवादी जस्तो?
होइन, सडकमा गएकै हो, सङ्घर्ष गरेकै हो, आन्दोलनमा गएकै हो र प्रत्येक आन्दोलनको अन्तिम मिलन बिन्दु चाहिँ सहमति र त्यो सहमतिलाई लिएर अगाडि बढेको हुन्छ र त्यो ठाउँमा विसर्जन भएको हुन्छ आन्दोलनहरू।
त्यो सहमति अहिले भएको छैन।
प्रत्येक आन्दोलनमा त्यो राणा शासनमा पनि भयो, प्रजातन्त्र आयो त्यो बेलामा, राजाको शासनमा पनि, राजतन्त्रको पतनमा पनि त्यो सहमति नै लागू भएको छ त्यहाँ पनि।
एकदम सही कुरा हो। तपाईँ जुन जति कुरा अहिले सहमति भयो यो संविधानमा, अहिले पनि जो चुनाव लड्न जानेहरूले पनि यो संविधानमा हस्ताक्षर गरेका छैनन्।
र अहिले पनि
जबसम्म यो संविधान जीवित रहन्छ, दसी रहन्छ, प्रमाण रहन्छ इतिहासमा कि यो संविधानमा चाहिँ 100% चाहिँ हस्ताक्षर भएको होइन। र जहाँसम्म संख्याको कुरा हो, मैले तपाईँलाई अघि नै भने, बाल्टीमा 50वटा प्वाल पार्नु पर्दैन, एउटा प्वाल पनि पारिदिने हो भने समय बढी लाग्ला, त्यो बाल्टीमा पानी टिक्दैन, यो संविधान टिक्दैन।
त्यो तपाईँको ठम्याइ हो यो राजनीतिक।
यो तपाईँले चाहिँ विश्वको उदाहरण ल्याउँदै हुनुहुन्छ, म नेपालको उदाहरण दिएर मात्रै तपाईँलाई भनेको, मैले विश्वको कहीँको उदाहरण खोज्न गएको छैन। अहिले नेपालको उदाहरण, 70 वर्षको नेपालको उदाहरणले के भन्छ भने,
भनेपछि राजपा र अन्य मधेसवादी दलहरू यो निर्वाचनमा भाग लिनु भनेको ठिक होइन भन्न खोज्नु भएको तपाईँले?
मेरो विचारमा मधेस
सङ्घर्ष तपाईँको विचारमा उहाँहरू अहिले यो बन्दुक नै उठाउनु पर्थ्यो?
बन्दुक त होइन, सङ्घर्ष चाहिँ गर्नु पर्थ्यो। बन्दुक काङ्ग्रेसले सन् 1970 छोडिदियो, तर सङ्घर्ष त 20 वर्ष त बिना बन्दुक पनि गरेको हो नि त। मालेले पनि सन् 80को दशकमा त बन्दुक त छोडिदिएको हो नि त, सङ्घर्ष त चालु थियो नि त। सङ्घर्ष गर्नु पर्थ्यो, एक्लै भए पनि सङ्घर्ष गर्नु पर्थ्यो। कहिलेकाहीँ सत्य कुरा छ भने एक्लै पनि अड्नुपर्छ। यो राजनीतिक दलहरू चाहिँ मधेस तथाकथित मधेसवादी, म तथाकथित भन्छु किनभने उहाँहरू अब राष्ट्रिय भइसक्नुभयो। कसरी राष्ट्रिय बन्नुभयो रातारात, त्यो चाहिँ मलाई मेरो जानकारीमा छैन। किनभने अहिले पनि पहाडमा कहीँ गएर तिनका नेता निर्वाचन लड्ने हो भने सबैको जमानत जफ्त हुन्छ। तिनको के काङ्ग्रेसकै पनि मधेसी उम्मेदवार लगेर तपाईँ पोखरामा जमानत जफ्त हुन्छ कि हुँदैन हेर्नुहोस् त, काठमाडौँमा जमानत जफ्त हुन्छ कि हुँदैन हेर्नुहोस् त। त्यसैले त्यो राष्ट्रिय भनेको त नामको हो। यो अहिलेको निर्वाचनमा गएर शहीदहरूको त्यागबाट गद्दारी गरेका छन् यी नेताहरूले र त्यो कुरा इतिहासमा दर्ज हुन्छ।
भनेपछि ती नेताहरूलाई तपाईँले गद्दार नेताको रूपमा प्रमाणित गर्न खोज्नुभयो।
मैले प्रमाणित गरेर त केही पनि हुँदैन। म के भन्दैछु भने त्यस रूपमा इतिहासमा, किनभने मैले अघि नै तपाईँलाई उदाहरण के दिएँ भने ती 60 शहीद आजको मितिमा आएर उभियो र हाम्रो शहादत के को लागि भन्थ्यो भने जवाफ दिने केही कुरा छ? आजैको दिन संविधान लागू भएको दिन वीरगञ्जमा मारिएको थियो नि त, हैन? शहादत प्राप्त भयो। यहाँ चाहिँ दीपावली भइरहेको थियो, मधेसभरि चाहिँ, मधेसभरि मात्रै होइन, पहाडमा पनि जहाँ मधेसी थिए त्यहाँ त कालो दिवस मनाइएको थियो नि त, बत्ती निभाइएको थियो नि त। भन्दाखेरि त्यसको उपलब्धि के त? के को आधारमा निर्वाचनमा गएका हुन्? यदि निर्वाचनमा सिट ल्याएर संविधान संशोधन गर्छु भने त्यस आधारमा गएका हुन् भने त त्यो त मैले अघि नै भनिहालेँ, 100% सिट जिते पनि त सम्भव त छैन नि त। कसैले खाइ पाइआएको कुरा बिना सङ्घर्ष छोड्दैन र खस आर्य वर्चस्ववादीहरूले यो संविधानमा कमा फुल स्टप परिवर्तन गर्नेवाला छैन। त्यो भ्रममा कोही नपरे हुन्छ।
तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूसँग जुन वार्ता भएको छ संविधान संशोधनको सन्दर्भमा राजपाका नेताहरूसँग, उहाँहरूले अहिले पनि आशा लगाएर बस्नु भएको छ र संविधान संशोधनका लागि बहुमत जुटाउन नसकेर उहाँहरू अर्को प्रयास गरेर हुन सक्ने संविधानमा परिमार्जन हुन सक्ने कुराहरूलाई लिएर अगाडि बढ्ने र त्यही एजेन्डा लिएर उहाँहरूले चुनाव पनि माग्नु भएको छ। हामीले संविधान संशोधन गर्नलाई जनताले अभिमत प्रदान गरून् भनेर धेरै ठाउँमा हामीले त्यस्तो समाचारहरू पनि प्राप्त गरेका छौँ र नेताहरूले भनेको
यो केटाकेटीलाई फकाउन चक्लेट दिने कुरा हो। एक त यो प्रस्तावित संशोधनमा मूलभूत मुद्दा सम्बोधन नै भएको छैन।
दोस्रो, यो स्थानीय चुनाव हो। स्थानीय चुनावमा जितेर संविधानको लागि बहुमत आउँदैन। तेस्रो, अहिलेको संसद अब अवसान उन्मुख छ। नयाँ संसदीय चुनावमा यदि यो संविधान संशोधन गर्छु भनेर हिम्मत गरेर पहाडवादी पार्टीहरू कोही निर्वाचनमा जाने आँट गर्न सक्दैन। त्यसो यदि हुने हो भने अघि नै भने वर्चस्व तिनको समाप्त भएर जान्छ।
तर असन्तुष्ट पक्षले यो जनतामा जाने यो सुवर्ण अवसर हो भनेर 20 वर्षपछि जुन निर्वाचन भयो नि त्यसमा गएर आफ्ना कुरा राख्ने र अब हुने प्रदेश र केन्द्रको निर्वाचनमा आफ्नो कुराहरूलाई समर्थन गर्नलाई त्यो प्रकारले जनप्रतिनिधि पठाउन सक्ने सम्भावना देखेर न गएको हो।
किन संविधानमा सही गर्न नगएका? त्यही कुरा सडकमा भन्नुभन्दा त संसदमै उठाए हुन्थ्यो नि त। तपाईँको तर्क अनुसार राजनीति गर्ने हो, शान्तिपूर्ण राजनीति भनेर यिनै नेता होइन मधेसी जनतालाई चाहिँ सडकमा ओह्रालेका कि आउनु पर्यो भनेर संसदमा गएर कुरा उठाए हुन्थ्यो नि त। त्यति बेला नै बहुमतको कुरा गरे हुन्थ्यो नि त। खै सकेन नि त। त्यो गइसकेपछि अहिले यो कस्तो भने यो
तर समर्थन जुटाउनको लागि त गएकै हो संसदमा नि, संसदमा गएर आफ्ना कुरा राखेर पारित गराउन मात्रै नसकेको हो नि।
कुन बेला गएको हो? जब सडकमा मान्छे मार्न सुरु भइसकेका थिए, हैन? यो कस्तो भने तल सर्वाङ्ग नाङ्गो छ, मुख चाहिँ छोपिया छ है भनेर गम्छीले टाउको छोपेर चुनावमा गएको हुने सबै भन्ने कुरा हुन्। यसले चाहिँ आधारभूत समस्याको सम्बोधन गर्दैन। भएको खालि के हो भने जसरी जनमतपछि 38 समूह भएर धेरै काङ्ग्रेसी चाहिँ गए पञ्च बन्न, 19 सालमा धेरै काङ्ग्रेसी गए, मालेहरू गएर पञ्चायतको चुनावै लड्दै थिए, कोही जित्दै पनि थिए, मन्त्री पनि बन्दै थिए। त्यस्तै थाकेर हारेर चुनावमा गएका छन्। त्यसलाई चाहिँ राजनीतिक रूपले हामीले आवरण दिने प्रयत्न नगरौँ। त्यसको यदि कुनै राजनीतिक मूल्य छ भने तिनले नै तिर्ने हुन्, फाइदा हुन्छ भने तिनैलाई हुन्छ। मधेसी जनता अथवा जनजाति अथवा दलित अथवा महिला नेपालको बहुसङ्ख्यकको 2/3 भन्दा बढीको मूलभूत सम्मानको मुद्दा सम्बोधन चाहिँ यो केही एक दुई चारवटा मधेसका राष्ट्रिय दलहरू चुनावमा गएर समाधान हुनेवाला छैन।
तपाईँले भने जस्तो मधेसका यो एक प्रकारले ठेकदारी गर्ने भन्न सङ्केत गर्नुभएको हो यो दलहरूलाई, तर
एक थरी पहाडका ठेकदारी गर्छन्, एक थरी मधेसका ठेकदारी गर्छन्।
ठुल्ठुला दलहरूमा पनि मधेसका नेताहरू छन् जो अहिलेसम्म उप प्रधानमन्त्रीसम्मको महत्त्वपूर्ण पदमा पुगिसकेको अवस्था छ। तपाईँले एउटै अवस्थालाई यसरी केन्द्रित गरेर यो गर्न सकेन त्यो गर्न सकेन भनेर जुन विश्लेषण एक थरी भइरहेको छ त्यसलाई यहाँ प्रस्तुत गर्नुभयो। त्यसबाट मधेसमा सकारात्मक सन्देश गएको जस्तो मलाई लाग्दैन, तपाईँलाई के लाग्छ मलाई थाहा छैन।
एकदम सही कुरा हो। तपाईँ र मेरो विचार मिल्नुपर्छ भन्ने छैन।
अब
एउटा कुरामा तपाईँलाई के भन्नु भने जब संविधानको मस्यौदा तयार भएको थियो, पहाडी दलकै कुरा गरौँ, जुन जसको चाहिँ उप प्रधानमन्त्री भयो, एकजना थारू पनि भयो, एकजना अर्को मधेसी पनि भयो। सबभन्दा पहिलो मधेसी उप प्रधानमन्त्री त राजा ज्ञानेन्द्रको शासनकालमा भएको थियो। त्यो चाहिँ बहुदलीय व्यवस्थाको then होइन, त्यो चाहिँ गणतन्त्रको then होइन, त्यो चाहिँ सम्झिन लायकको कुरा छ। त्यति बेला त्यही कङ्ग्रेस पार्टीमा तिनकै सांसदहरूले यो बुँदा भएन भने यो संविधान हामीलाई मान्य हुने छैन भनेको थिए नि त। तर जब व्हिप लाग्यो, पुच्छर लुकाउँदै सबैले लाम लागेर त दस्तखत त गरे नि त। तर कि जब अब संशोधनको मुद्दामा फेरि पनि व्हिप लाग्दा पनि पहाडी सांसदहरू त काङ्ग्रेसकै सांसद त लाम लागेर पुच्छर लुकाउँदै त सही गर्न त गएनन् नि त। देखाउँछ यो देश कसको हो भनेर। राष्ट्रपति थिए, दुई चार दिन रोकौँ, मधेसको मुद्दा सम्बोधन गरौँ भन्या हुन्, मधेसी थिए, उनको कुरा कसैले सुनेन। एमाले के भन्यो भने सुई भोक्ने मान्छेलाई राजनीतिक कुरा के थाहा होइन। आखिर तोकिएको मितिमा उनलाई चाहिँ महाभियोग लगाउन सकिन्छ भन्ने कुरा पनि आएको हो नि त, रोक्न त सकेनन्। ढोगेर तीनचोटि आँखाबाट आँसु खसालेर त संविधान त लागू गर्नु पर्यो नि।
हिजो नै उहाँले प्रतिक्रिया दिनुभयो र हामीसँग पनि आज बिहान हाम्रो 7 बजेको समाचारमा उहाँले संविधान कार्यान्वयनको सन्दर्भमा स्थानीय निर्वाचन महत्त्वपूर्ण कडीको रूपमा उहाँले स्वीकार गर्नुभएको छ।
त्यो बाहेक उहाँहरू के भन्न सक्नुहुन्छ त?
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले र उहाँले सञ्चार माध्यममा दिनुभएको अभिव्यक्तिहरूलाई हेर्ने हो भने उहाँलाई पहाडलाई मधेसमा पनि मिसाउनु पर्छ भन्ने जस्ता कुराहरू प्रतिक्रिया दिनुभएको छ।
जुन कुरा जुन जोडे पनि एउटा कुरा के हो भने उहाँलाई स्वीकार्य नहुँदा हुँदै पनि उहाँको कुरा नसुनिए पनि उहाँ बाध्य भएर संविधान लागू गर्नुभएको हो। त्यो कुरा त तथ्य हो नि त।
होइन, त्यो तपाईँले विश्लेषण निकाल्ने एउटा आफ्नो, तर
होइन, उहाँ आफैले तपाईँलाई नि सुनाउँदै हुनुहुन्छ कि पहाड मधेस जोड्नु पर्थ्यो भने उहाँलाई लागेको थियो, तर त्यो त मानिएन।
भनिराख्नु भएको छ उहाँले। मैले होइन, सञ्चार माध्यममा आएको कुरो मैले राखेको हुँ। अब मैले यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। सिकेलालजी, तपाईँसँग तीन चरणमा जुन यो निर्वाचन सम्पन्न भएको छ, त्यसपछि मुलुकको समृद्धिको सवालमा के कस्तो अपेक्षा गर्न सकिन्छ?
यसले खासै समृद्धि ल्याउँदैन। खालि के हुन्छ भने लुटतन्त्र जुन देशमा कायम छ, कर छलीको नाममा होस्, कर माफीको नाममा होस्, जग्गा किन्ने नाममा होस् अथवा मेडिकल माफियाको नाममा होस्, यो लुटतन्त्रलाई वैधानिकता दिन्छ। अहिलेसम्म के थियो भने यो संविधानै स्वीकार्य छैन, त्यसैले लुटतन्त्रलाई वैधानिकता थिएन। अब वैधानिक रूपमा लुट्ने लाइसेन्स पाउँछन्।
हस् सिकेलालजी, तपाईँ यहाँसम्म आइदिएर हाम्रा जिज्ञासा र अहिलेको राजनीतिक अवस्था, निर्वाचनको
कर्मकाण्ड, निर्वाचनको कर्मकाण्ड
गतिविधि, त्यसपछि यसमा मधेसमा केन्द्रित दलहरूको सहभागितालाई लिएर
जुन कि शहीदहरूको श्राद्धको रूपमा सम्पन्न भएको छ उत्सवपूर्ण माहौलमा।
जुन यहाँले विश्लेषण गर्नुभयो त्यसको लागि तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिके लाल, राजनीतिक विश्लेषक। नेपालमा सम्पन्न तीन तहको निर्वाचन, त्यसपछिको अवस्था र आगामी दिनमा संविधान संशोधन बिना देशमा जटिलता उत्पन्न हुन सक्ने जस्ता अवस्थाहरूलाई उहाँले दर्शाउनुभयो। यो कार्यक्रमका लागि निर्धारण गरिएको समय सीमा सकिएको छ। म बालकृष्ण प्रसाद पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।